हेलो हाई दर्शन नमस्ते चाहिँ सबैजनालाई। के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, सबैजनालाई welcome तथा स्वागतम छ। जति पनि मेरो भिडियो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई स्वागतम गर्न चाहन्छु है त। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई welcome स्वागतम छ। सबैजनाले युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गरेर अलमा क्लिक गरेर बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला भन्न चाहन्छु है त। आजको कार्यक्रम चाहिँ एउटा खिर पकाउने कार्यक्रम छ। तपाईहरुले खिर कसरी पकाउने भन्ने कुराहरू यसरी हेर्नुहोला। ट्याक्क लाएर खिर चाहिँ पकाउनुपर्छ भनेर ट्याक्क यसरी चामल हाल्नुपर्छ, सरर गरेर खाने। यसरी चामल हाल्छौँ है त हामीले खिर पकाउनको लागि। खिर पकाउनलाई यसरी टक्क लाएर चामल पनि हाल्छौँ ट्याक्क यसरी। यसरी चामललाई फेरि मजाले यसरी चाहिँ ट्याक्क लाएर धुनुपर्छ है त। यसरी मजाले चामललाई धोयो भने मजाको खिर पाक्छ। अनि तपाईँहरूले पनि यसरी पकाउन सक्नुहुन्छ खिर। यसरी टक्क लाएर यसरी चामललाई धुनुपर्छ है त। यसरी मजासँग चामललाई चाहिँ धुनुपर्छ। यसलाई ट्याक्क लगाएर यसरी धोएर चाहिँ खिर पकाउनुपर्छ है मजाले। ट्याक्क यसरी एकदम राम्ररी धुनुपर्छ यसरी। ट्याक्क लगाएर यसरी धेरैचोटि धुनुपर्छ, यसलाई मजाले धुनुपर्छ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ मजाले ट्याक्क लगाएर धुनुपर्छ है त यो चामललाई। यहाँ केही केमिकलहरू मिसाएको हुनसक्छ, किनभने यहाँ किराउरा पर्छ भनेर चाहिँ यहाँ यो किनेर ल्याएको, त्यो भएर यसमा किराउरा पर्छन् भनेर चाहिँ उनीहरूले केमिकल सिमिकल राखेको हुन्छ। त्यस कारणले गर्दा यसलाई मजाले धुनुपर्छ होइन। अनि धोएपछि मात्रै हामीले खिर पकाउन सुरु गर्छौँ है त। यसरी हामीले धेरैचोटि चाहिँ मजाले धुनुपर्छ यसलाई। यसरी चाहिँ स्पेसल तरिकाले यसलाई चाहिँ धुनुपर्छ मजाले। त्यसपछि ट्याक्क लगाएर हामीले खिर पकाउन सुरु गर्छौँ है त। यसरी चाहिँ ट्याक्क तयार भयो धोएर। यसलाई धोइसकेपछि यसमा के गर्नुपर्छ भन्दाखेरिमा ट्याक्क लगाएर चिनी हाल्नुपर्छ। हेर्नुहोस्, यसरी चिनी पनि यसमा ट्याक्क लगाएर हाल्नुपर्छ मजाले। यसरी चिनी सिनी हामीले ट्याक्क लगाएर हाल्छौँ है त। यसरी हामीले चिनी पनि हाल्छौँ। अनि चाहिने कुरामा यसमा ट्याक्क लगाएर यसरी हामीले चाहिँ यो बदाम पनि हाल्छौँ यसमा। ट्याक्क यसरी बदाम सदाम हाल्न सक्छौँ। यो खिर पकाउने तरिका है त। यसरी बदाम हाल्छौँ हामीले। यो बदामलाई पनि ट्याक्क लगाएर यसरी चाहिँ हाल्नुपर्छ यहाँ होइन। यसरी चाहिँ हामीले खिर पकाउनु पर्छ हेर्नुहोस्। अनि ट्याक्क यसमा चाहिँ यो किसमिस हो, यसरी यो किसमिसलाई पनि हामीले यसरी हाल्न सक्छौँ ट्याक्कलाई यसरी। यो खिर पकाउने चाहिँ तरिका हो। यसरी हामीले खिर पकाउन सक्छौँ है त। मजाले यसरी चाहिँ खिर पकाउँछौँ। अनि हामीले यसरी ट्याक्क लगाएर यो किसमिस पनि हाल्छौँ हामीले, यो अलैँची पनि यसरी हाल्छौँ हामीले। ट्याक्क यसरी हालेर मजाको चाहिँ खिर पकाउने गर्दछौँ हामीले। यसरी चाहिँ पकाउनु पर्छ हेर्नुहोस्। अब यसरी हालिसकेपछि मजाले यो दुध छ, दुध पनि मजाले हाल्नुपर्छ यहाँ। यसरी ट्याक्क लगाएर दुध पनि यसरी हाल्छौँ है त हामीले। मजाले हालेर हामीले खिर पकाउँछौँ। हेर्नुहोस् अब यसरी मजाले छ नि खिर पाक्छ। हेर्नुहोस् यहाँ ट्याक्क यसरी हालेपछि अब मजाको खिर पाक्छ। यसरी हामीले खिर पकाउनुपर्छ। हेर्नुहोस् तपाईँहरूले यसरी चाहिँ पकाउनु होला भन्न चाहन्छु है त। खिर चाहिँ यसरी, खिर चाहिँ कसरी पकाउने भन्ने कुरा तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू यसरी चाहिँ खिर पकाउन सक्नुहुन्छ र मजाले यसरी खिर पकाएर चाहिँ तपाईँहरू खान सक्नुहुन्छ है त। अब मजाले हामीले यसरी खिर पकाएर ट्याक्क लगाएर यसरी चाहिँ हामीले पकाउँछौँ र ट्याक्क लगाएर हेर्नुहोस् अब यसरी आउँछ। ट्याक्क यसरी ग्यास यसरी बाल्छौँ अनि ट्याक्क लगाएर यहाँ छ ट्याक्क यसरी बाल्छौँ र यहाँ यसरी चाहिँ ग्यास बाल्छौँ। ग्यास बालेर खिर यहाँ छ ट्याक्क लगाएर चाहिँ यसलाई यसरी डस्छौँ। हेर्नुहोस् अब यसरी डसिसकेपछि यो चाहिँ उम्लिन्छ अनि मजाले पाक्छ है त। खिर चाहिँ यसरी पकाउने तरिकाहरू यसरी हो। हेर्नुहोस् अब तपाईँहरूले पनि यसरी खिर पकाएर मजाले खानुहोला आरामसँग भन्न चाहन्छु। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरेर घन्टीमा क्लिक गर्नुहोला र अलमा क्लिक पनि गर्नुहोला भन्न चाहन्छु सबैजनाले है त। र सबैजनाले यसरी नै पकाउनुपर्छ खिर, मजाले चाहिँ यसरी पाक्छ। अब खिर चाहिँ मजाले पाक्छ। अब हेर्नुहोस् यसरी हामीले खिर पकाउनुपर्छ, मजाले उम्लिँदैछ। यसरी चाहिँ खिर पाक्छ है त। यसरी मजा तरिकाले हामीले खिर पकाउने गर्दैछौँ यसमा। र तपाईँहरूले पनि यसरी चाहिँ ट्याक्क यस्तै गरिसकेपछि ट्याक्क यसरी ढाक्नुपर्छ यसलाई। ढाकेपछि यो चाहिँ मजाले पाक्छ। हेर्नुहोस् यसरी नै तपाईँहरूले पनि खिर पकाएर टक्क मजासँग खानु होला भन्न चाहन्छु। र यति भन्दै आजको बसाइबाट म तपाईँहरूमा छुटिन चाहन्छु। र तपाईँहरूले कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला र पक्कै पनि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला है त। हस् त, नमस्कार।